तिसरा
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमा फेरि पनि लोकल कुखुराको छोटो भिडियो बनाएर उपस्थित भएको छु। दर्शकवृन्द, अहिले बर्खाको समय छ। बर्खाको समय पानी झरी धेरै छ। त्योभन्दा पनि तपाई हामीले लोकल कुखुरा पाल्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू तपाईहरुमा आज मैले प्रस्तुत गर्न गइरहेको छु। जानेको कुराहरू तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले लोकल कुखुरा पाल्नुहुँदैछ भने अहिलेको बर्खाको समयमा चाहिँ अलिकति उभानो गराउनका लागि चाहिँ एकदमै खोरको व्यवस्थापन राम्रोसँग गर्नुहोला। राम्रोसँग गर्नुभयो भने यस्तै सुक्खा खोर बनाउनु भयो भने कुखुराहरूलाई कुनै रोगहरू लाग्दैन, रोगहरू लाग्ने सम्भावना कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले खोरको व्यवस्थापन चाहिँ एकदमै राम्रो गर्नुहोला। अहिले मेरो खोर देखिरहनु भएको छ, एकदमै सुक्खा छ। यो भनेको चाहिँ मेरो फर्म काठमाडौँ ललितपुर जिल्लाको गदावरी एरियामा छ। यो भनेको चाहिँ मेरो एरिया भनेको चाहिँ एकदमै धेरै धेरै पानी पर्ने एरिया हो। लगभग 2 हप्तादेखिले निरन्तर पानी परिरहेको छ र पनि मेरो खोर चाहिँ त्यस्तो चिसो छैन, उभानो छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले पनि यही तरिकाले खोर बनाएर कुखुरा पालन व्यवसाय गर्नुहोला। तपाईँहरूलाई म यही जानकारी गराउन चाहन्छु। तराई एरियामा रहनुभएका किसानहरूले धेरै दुःख पोख्नुहुन्छ, किनभने कुखुरा व्यवसाय गर्दाखेरि चाहिँ कुखुराको फर्मै डुब्यो भन्ने कुराहरू पनि तपाईँहरूले जानकारी गराउनु भएको छ। तपाईँहरूले अगाडि नै खोरको व्यवस्थापन राम्रोसँग गर्नुभयो भने तपाईँहरूको खोर पानी छिर्न पाउँदैन, चिसो पस्दैन। त्यो भएको कारणले गर्दाखेरि कुखुरा राम्रो हुन्छ। तपाईँहरू तराई एरियामा चाहिँ कुखुरा व्यवसाय गर्नुहुँदैछ भने एकदमै खोरको व्यवस्थापन राम्रो तरिकाले गरेर लोकल कुखुरा व्यवसाय गर्नुहोला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई लोकल कुखुराको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला। भिडियोको मुनिबाट मैले नम्बर छोडेको छु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
यो पोथीहरू सब।